हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अब चाहिँ म घर फर्किनु लागेको। यहाँ तल गएर सामानहरू गाडीमा लाउनु पर्ने छ। के हुन्छ, म चाहिँ गाडीबाट जान्छु कि बाइकदेखि जान्छु त्यो चाहिँ थाहा छैन, अब गएपछि थाहा हुन्छ। हेर्दै गर्नुलाई त साथीहरू, म चाहिँ गाडी भएको ठाउँमा आइपुग्नु लागिसकेँ साथीहरू। लोड गरिरहेछ।
त्यसलाई चाहिँ हामी राम्रो काम गरे केटा, राम्रो काम गरे।
हामी यति नै हो।
युट्युबमा पोस्ने भयो, युट्युबमा पोस्ने भयो, युट्युबमा पोस्ने भयो।
हो।
त्यही त, सामान बोक्न सकिँदैन भनेको क्या, सामान धेरै छ।
चढिसक्यो।
अलिकति छ है, हाम्रो पनि दावादेखि अलिक छ। बाफिएको त
को
जाने नि अब।
हामी चाहिँ गाडीमा चढिसक्यौँ है साथीहरू, जाँदैछौँ।
ल भान्जा हिँड्ने।
गइयो।
पक्राइस् नि यो खेला मेरो।
किन? भिडियोमा।
भिडियो बनाउनु पुरा भन्थ्यो क्या, आखिर बम्नाउ खोजिहालेँ गाडीमा पसेपछि मोबाइल पक्रिनु बित्तिकै।
चाहिँ गाडीबाट झरेर बाइकमा जाने कुरो भयो। जाउँ। लाइट जोडिदिएको कि? हामी चाहिँ अब देउरालीबाट पलाउँदै तर्फ लाग्यो। घर लाग्यो साथीहरू।
ल हामी चाहिँ भोजपुरदेखि दावा बजार आइपुगिसक्यो गाइजहरू है। हामी चाहिँ पुरा दाजु बाइकमा साउजी चाहिँ देखिँदैन, साउनी माथि छ। पुरा डन आउँदैछ, डन। के खुवाउने अरे? सामान लगाइदिएको डन।
के हालिदियो?
डन भन्नु काम त डन।
हजुर।
त्यहाँ भने जति सबै हजुरले भने त्यो
सँगलाई हामी चाहिँ भोजपुरदेखि गाडी छोडेर बाइकमा आएको। डन पनि यहाँ छ, केटीलाई मोमो किनिदिने अरे, एकछिनमा खान्छ मोमो मजाले।
आउने चाहिँ यहाँ हिसाब गर्दैछ,
कति पुग्छ?
पैसा पनि आइहालिहाल्यो।
थुप्पा हालिदिनु भयो, नाम लेखेको
लेखेको डट पेनले लेखेको उयो छैन अनि
साई पेन त राख्नु नि हो एउटा।
डट पेनले लेख्छ, भारी बोक्नुपर्छ यसरी। गाउँ जाने गाडी गाइसहरू फुटी लिएर आउँछ।
हो र मेरो सामान तल झर्ने भने भाङबुङ जस्तो लाग्यो।
चेली माइती ट्राभल्स गाइस पाङखाङ। सिक्किममा गाउँपालिका भर्मन गाडी यहाँ पुगिसकेछ। चाहिँ रोक्नुपर्छ है, सुनिस्। लो गाइस, रिमझिम अगाडि जान। हामी चाहिँ अब बाटो राम्रो बाटो छोडेर हामी चाहिँ अफरोड जाँदैछौँ गाइसहरू है। हाम्रो बाटो यस्तै छ, हाम्रो गाउँघर यस्तै छ बाटो, गाउँ जाने बाटो। तपाईँहरू चाहिँ अलिक सहर बजारतिर कुदाउने मान्छे चाहिँ अलिक गाह्रै पर्छ। हामी चाहिँ अलिक भिर पाखा कुदाउने भएर यस्तो बाटो चाहिँ केही भनिँदैन साथीहरू है। यस्तो उकालो चढी हाम्रो गाउँ जाने गाडी पनि यहाँ जाँदैछ अगाडि। पुरा भारी चाहिँ डह्रो बोकिरहेछ गाडीले, मान्छे जत्तिकै। खुल्ला ठाउँ भएपछि जानु क्या। अहिले चाहिँ धेरै भयो पानी नपरेको, त्यही पनि अलिअलि हिलेछ। पानी पर्दा त चिप्लेर बाटो त हाम्रो गाउँको त रोड त बवाल छ। गाडीमा ठुलो गाडी, चिप्लोमा चिप्लो। गाडी रिमझिम आइपुग्यो हामी चाहिँ गाडी।
यो चाहिँ हाम्रो तिङमा र पाङखाङ जाने रोड चाहिँ बन्दैछ, मर्मत हुँदैछ अहिले। हामी चाहिँ ल गाडीमा सामान लगाएको आउँदैछ गाडी चाहिँ पछाडि, हामी चाहिँ आइसक्यो। अनि जिनाहरू पनि आउँदैछ माथि ल्याउनलाई।
छेकर भन्दा त म त मोटो सम्झाउँछु।
गर्छु केटा तँलाई बाइकमा पनि चढाउँदिनँ अब त,
त्यो तल ल्याउँदैछ नि,
के ल्याउँछ?
तल ट्र्याक्टर ल्याउँछ। भोलि एक छिन जति ए
बोकेर।
छोराको गाडी।
थुक्पा फुटो होइन, सबै खोलेर निकाले त तेलले सबै भिजायो।
हजुर काकी, यहाँ हाम्रो सामान तेलहरू छ। होटल जानु।